ल अब हेर्नु यो चित्रमा अलिकति तपाईँको एन्सर कुन होला, एबिसिडी मध्ये कुन हुन्छ तपाईँले पत्ता लगाउनु पर्यो है त। Which one of the following alternative के छ, जनावर, बाघ र गिद्धमा कुन एन्सर हो भनेर तपाईँले बुझ्नु पर्यो। ल साथीहरू गर्नुहोस् त, एनिमल, टाइगर, एनिमल, टाइगर। ल हेर्नु त अब यसमा है त साथीहरू, अब के छ, जनावर, बाघ र गिद्ध। ल मैले यसलाई जनावर माने भने जनावर के त बाघ र गिद्ध भयो। अब तपाईँले यसो हेर्दाखेरि धेरैजना कन्फ्युजन के हुन सक्छ भन्दा बाघ र गिद्ध त फरक फरक यहाँ भएन। ल बी र कुन आयो, डी आयो के अरे होइन, कुन तपाईँहरूको त बी मात्रै आयो के अरे होइन, जम्मैको बी मात्रै आयो। ल सी त कुनै सम्बन्ध भएन। अब यसमा हेर्नु धेरैजनालाई डी पनि हुनसक्छ जस्तो लाग्यो होला। अब यसमा यो हेर्दा जनावरभित्र बाघ त पर्यो है त, यो जनावर हो भने जनावरभित्र के पर्यो, बाघ पर्यो। कुरा बुझ्नुभयो, जनावरको भित्र के छ, बाघ पर्छ होइन। तर यो भल्चर भन्ने छ नि, भल्चर भन्दा खासमा चरा हो क्या है, कुरा बुझ्नुभयो। अब यसमा यो कसै कसैले यसमा यो डी पनि लगाइसकेको हुन्छ, कसैले लगाइरहेको हुन्छ भन्दा जनावरभित्र के त, जनावरभित्र टाइगर नि पर्यो, भल्चर नि पर्यो भन्छन्। अनि भल्चर र के त टाइगर छुट्टा छुट्टै हो, भल्चर टाइगर छुट्टा छुट्टै हो, तर जनावरभित्र के त भल्चर नै मान्छ क्या। तर हामीले के गर्यौँ भन्दा हामीले कुन लजिकबाट गरायौँ भन्दा भल्चर भनेको बर्ड भन्ने लजिकबाट गरेर आएको छ है त। अब यहाँ मांसाहारी भएको भए मांसाहारीभित्र के त जनावर नि पर्थ्यो, त के मांसाहारीभित्र बाघ पनि पर्थ्यो, भल्चर नि पर्थ्यो है त। यो बाहिर के त यो एनिमलको ठाउँमा के त मांसाहारी भएको भए भल्चर नि भित्र पर्थ्यो, के त टाइगर नि भित्र पर्थ्यो, जुन भनेको डी अप्सन हुन जान्थ्यो है त। ल एकदम हो, भल्चर भनेको खासमा बर्ड हो, त्यही भएर एन्सर कुन हुन गयो त बी हुन गयो है त।